यो दृश्य हेरेर नझुक्किनुहोला, यो सडक नै हो, पशु चौपाया बाँध्ने थलो होइन। तर अहिले कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 5 र 7 का अधिकांश टोलका सडकमा यसरी नै पशु चौपाया बाँधेको दृश्य देख्न सकिन्छ।
ठाउँ ठाउँमा मलका खाल्डा पनि बनाइएका छन्, जहाँ मल थुप्र्याउने थलो पनि यही सडकलाई बनाइएको छ।
लम्कीचुवा नगरपालिकाले साँघुरा सडकलाई चौडा बनाइदिएपछि अहिले मानिस हिँड्ने सडकमा स्थानीयले गाई भैँसी बाँध्न थालेका छन्। त्यति मात्रै होइन, वडा नम्बर 5 र 7 का धेरै टोल भएर जाने सडकमा पशु चौपायालाई दाना पानी खुवाउनेदेखि मल फाल्ने ठाउँ समेत सडक नै बनाइएको छ। लम्कीचुवा नगरपालिकाको खरौला, बघनिया, बघौरा र मोहनलाल सामुदायिक वनको आसपासका ठूला सडकमा नै यसरी गाई भैँसी बाँध्दा समेत वडा कार्यालय भने मौन बसेको छ। लाखौं रकम खर्च गरेर बनाएका सडकमा यसरी गाई भैँसी बाँध्दा आवत जावतमा निकै समस्या हुने गरेको छ। सडक नै कब्जा गरी गाई भैँसी बाँध्नु गलत भएको समाजका स्थानीय अगुवाको भनाइ छ।
अब यो सडकलाई तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ बहुत तपाईँको चाहिँ मेहनत गरेर तपाईँको चाहिँ बाटो चाहिँ बनाइयो। अब पछिल्लो राउन्ड तपाईँको चाहिँ यहाँका जनताहरूसँग पनि एक किसिमको चाहिँ यो नगरपालिका मार्फत तपाईँको चाहिँ लम्कीचुवा वार्ड नम्बर 7 को चाहिँ बाटोलाई हामीले व्यवस्थित र राम्रो स्तरीय बाटो बनाइसकेका छौँ। यो बाटोमा तपाईँहरू चाहिँ गाई गोरु नबान्दिनुहोस् भनेर आग्रह गरिरहँदा पनि यहाँका तपाईँको चाहिँ गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो उहाँहरूको चाहिँ ढिपीले गर्दा गाईबस्तुलाई त्यो बाटोमै तपाईँको बाँधेको अवस्था छ।
यही सडक भएर जनप्रतिनिधिहरू ओहोर दोहोर गर्ने गर्दछन्। जनताको पसिना खर्च गरेर बनाएको सडक पशु बाँध्ने थलो भन्दा वडा नम्बर 5 र 7 का वडा अध्यक्षले खासै चासो नदेखाएको स्थानीयको आरोप छ। नगरपालिकाले सडक विस्तार अभियान चलाएको केही महिना नबित्दै यसरी पशु चौपाया बाँध्ने थलोको रूपमा सडक हुने हो भने कालोपत्री गर्न निकै कठिन हुनेछ। तर यसबारे आफू गम्भीर भएको वडा नम्बर 5 की अध्यक्ष माया विष्टले बताउनुभयो।
सवालमा मैले विभिन्न विषयमा उनीहरूसँग छलफल गर्दा हामीले एउटा समितिले उहाँहरूलाई सूचना गरी बाटोमा गाई गोरु नबाँधिदिनु होला भन्ने अनुरोध पनि गरेका छौँ। तर विशेष गरी उहाँहरूले अहिलेसम्म मानिराख्नु भएको छैन। त्यति पहिला जस्तो अहिले पानी धेरै पनि आएको छैन, तर उहाँहरूले चाहिँ गाई गोरुहरूलाई आफ्नो बारी र आफ्नो गोठभित्र नबानिकन बाटोमा प्रायः जसो सबै ठाउँमा यो बलिया लम्कीचुवा नगरपालिकाको सम्पूर्ण क्षेत्रमा बाँधिएको देखिन्छ। बाटोमा हिँड्दाखेरि उहाँहरूलाई अब यसरी बाँध्नु हुँदैन। हामीले जुन बाटो नयाँ निर्माण गरेका छौँ होइन, यो बाटो चाहिँ।
स्थानीयहरूले सडकमै गाई भैँसी बाँधेर बिहान र साँझको घाँस र पानी त्यही खुवाउने गरेका छन्। यस्तो गलत काम रोक्नका लागि समाजका सबै नागरिक सचेत बन्नुपर्ने अगुवा नेताहरूको भनाइरहेको छ।
म उहाँहरूलाई यति आग्रह गर्छु कि अबका दिनमा यी गाईबस्तुहरूलाई बाटोमा नबानिकन यो बाटोलाई स्वच्छ सफा बाटो बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई म चाहिँ यो जानकारी गराउनु।
जे होस्, सडक विस्तार गरेर चर्चा कमाएको नगरपालिकाले अब बनेको सडकको अवस्था कस्तो छ भनेर एकपटक अनुगमन गर्ने बेला आएको छ। अनि वडाका वडा अध्यक्षले पनि सधैँ हिडडुल गर्ने बाटोमा देखेका यस्ता दृश्य तत्काल रोक्नका लागि अविलम्ब पहल गर्नुपर्छ।
आजको दिनमा लम्कीचुवा नगरपालिकाले हेर्दा स्थानीयलाई सडकमा गाई गोरु नबाँध्न पनि भनेर दबाब पनि नदिएको पाइन्छ। त्यसैले आफ्नो नगरपालिका आफै सुन्दर बनाउन सबै सचेत हुनुपर्छ। मालिका हालखबरका लागि रमित पाण्डे, लम्कीचुवा नगरपालिका 7।